नमस्ते।
नमस्ते।
यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मसँग छोरीले खाँदैछ है सँगै। आज चाहिँ हामीले कुखुराको मासुको झोलसँग भात खाँदैछौँ। अनि यहाँ अचार पनि छ, काँक्रा र आलुको अचार। यहाँ मैले एउटा डल्ले खुर्सानी पनि राखेको छु। अब हामी स्टार्ट गर्छौँ है त साथीहरू खानको लागि। तिमीले मासु खान्छौ कि नै? कलेजो खाने? मलाई अलि राम्रो राम्रो मासु चाहिन्छ कि। खाऊ खाऊ, स्टार्ट गर। र साथीहरू, मैले खाएँ अब। एकदम मिठो भएको छ है। लोकल कुखुराको मासुको झोल चाहिँ भएको छ। यो चाहिँ कोइलरको हो। यहीँ हाम्रो छिमेकी दिदीले पाल्नु भएको थियो, उहाँसँग लिएको एउटा कोइलर, त्यसै रस बनाएको, एकदम मिठो भएको छ। किन मिठो लाग्यो नि? काँक्रा र आलुको अचार पनि एकदम मिठो भएको। डल्ले खुर्सानी हाल्दै म अचारमा।
मिठो भएको छ।
एकदम पिरो डल्ले खुर्सानी। मासु खान्छु फेरि।
काँक्राको अचार पनि एकदम मिठो भयो। अमिलो पिरो सबै एकदम टक्क लागेको छ क्या।
मासुको झोल एकदमै मिठो छ है।
मिठो है? बजारमा त कुखुराको मासु पनि पाउन छोडेछ आजभोलि। अनि पाएको ठाउँमा पनि महँगो छ, 400 रुपियाँ किलो गरेछ। पहिला चाहिँ 300 रुपियाँ, 280 सम्म थियो। अहिले चाहिँ कुखुरा नपाएको भएर एकदम महँगो, 400 रुपियाँ किलो बनायो क्या हाम्रो यता चाहिँ। अनि एउटा दिदीले घरै पाल्नुभएको थियो यो पहिला, अनि 450 रुपियाँ किलो दिनुभएको थियो। अनि एउटा लिएर आएको। पाङ्रा खान्छौ? पाङ्रा। त्यहाँ परेछ एउटा पाङ्रा। मासु। झोल चाहिँ तिखो र एकदम मिठो भएको छ, लोकल कुखुराको झोल चाहिँ। छिटो खाऊ।
कति छिटो खाने?
आफू ढिलो खान्छ अनि मलाई छिटो खाएको।
भात थपेर खानु।
भयो मलाई। तिमी खाने हो? हाम्रो यो घर अगाडि घर बन्दैछ, त्यही भएर आवाज आइरहेको छ क्या, ढाडा ढुडुङ गरेको है। तपाईँहरूले सुन्नुभएको कि? के हेरेको र त्यसरी मसरुम खाऊ। उहाँले ढिलो खानुहुन्छ। ओके गाइस, हाम्रो त भयो है। हामीले चाहिँ आज मिठो भयो हामीलाई। तिमीलाई पनि मिठो लाग्यो? गाइस, अब चाहिँ राख्छु ल, by.
By. Like, comment, share र सब्सक्राइब गर्न नभुल्नु होला मेरो मम्मीको च्यानलमा। बाई।